हेलो एन्ड welcome साथीहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। आज चाहिँ हामी स्पेसल तेलपानी ठाउँमा जाँदैछौँ।
तेलपानी।
सुषमा चाहिँ घर आफ्नो घरै छिन्, हामीलाई चाहिँ अब यसरी नै आउनु पर्यो, अलग अलग जानुपर्ने हो। चेकपोस्टदेखि ठ्याक्कै आम्बासा भन्ने भित्र पश्चिम हेर्नुहोस्, यहाँ जङ्गलमा जहाँ चाहिँ बाघ एकदमै हिँड्ने गर्दछन्, हेर्नुहोस् यस्तो जोखिम पनि हामीले लिइरहेको छौँ। अनि हामीसँग हुनुहुन्छ हाम्रो टक्क अलिसा साथी, ए अनिसा, ल अनिसा साथी हुनुहुन्छ यता, अनि यता कल्पना साथी हुनुहुन्छ।
अनिसा, मेरो साथीको नाम पनि
सो हामी चाहिँ लाग्यौँ अब तेलपानीको यात्रामा। टक्क बस्नु भएको छ, सफर एकदमै राम्रो भइरहेको छ।
धुलो आयो है। अब
धुलो।
फाट्दै हो।
सुषमा तिमीले हामीलाई फसायो होइन, अहिले यहाँनिरबाट आधा घन्टा पुगिहाल्ने हामी।
हजुर, 3 घन्टा खोलो तर्नुपर्छ। अब
सुषमा तिमीले फसाएर हामीलाई हिँड्न लगाउने हामीलाई। म त गाडी घरसम्मै जान्छु सोचेको।
बिचरा
यहाँ देख्यो हेर्नुहोस् गाइजहरू, टक्क सेक्युरिटी गार्डसँग हिँडिरहेको छौँ हामी चाहिँ।
हाम्रो लागि स्पेसल फोन पनि।
एकदमै हामी चाहिँ अब यस्तो सेफ्टीसँग मात्रै हिँड्ने गाइजहरू साथीहरू।
मलाई यहाँ रिङ्गटा लाग्न लागेको।
जङ्गलमा यस्तो राम्रो देखिरहेछ नि रातो, म यस्तो राम्रो लागिरहेछ जङ्गलको सुन्दरता चाहिँ।
वाउ, जङ्गलको सुन्दरता बढाएको छ नेचर।
परमेश्वरले सबै कुरा कति सुन्दर सृष्टि गर्नुभएको छ, मानिसलाई, जङ्गललाई, प्रकृतिलाई। हेर्नुहोस् कति राम्रो देखेको, मैले त विदेशको फिल भइरहेछ।
खास भन्यो भने सुषमालाई thank you, किनभने हामीलाई यस्तो राम्रो अपर्च्युनिटी हामीले पायौँ भने नि। तर हिँड्नुपर्छ, हामीले बोकेर लानुपर्छ।
सुषमा thank you baby. के गरेर साथी भन त,
सिद्धको पाउडर।
कस्तो राम्रो धुलो।
यस्तो खोला छ साथीहरू, बस्नु पनि पऱ्यो नि।
मलाई चाहिँ सुन न, नेपाली पाउडर के नेपाली पाउडर
एउटा हात मोबाइलसम्म, एउटा हात यहाँसम्म, गाह्रो छ। यहाँ पनि धौधौ छ अङ्कलहरूलाई पनि। ल धुलै धुलो। मेरी अनिसा साथी। कल्पना हेर त, मोबाइल खसेको। सो गाइजहरू हेर्न सक्नुहुन्छ ब्यारेक हो। अब हामी चाहिँ हेर्नुहोस् हिँड्नुपर्ने अवस्था आइसकेको छ।
के किन ल्याउनु पर्ने रहेछ यार, कस्तो बोक्लाई
सुषमा पख, यत्रो हिँड्नुपर्ने रहेछ भन्ने थाहा भएको भए त थोडा केही हुन्थ्यो होला।
किन रोक हामीलाई एक्लै,
अब मान्छे ऊ हाम्रो टोलीहरू उहाँ पुगिसक्नुभयो, हामी चाहिँ यहाँ छौँ तिनजना।
हामी साइकल लिएर आउँथ्यौँ।
अब कसरी हरायो भने बाटोमा थाहा हुन्छ सुषमालाई फेरि।
सुषमाको जिम्मा है।
सो हामी चाहिँ हिँड्न लागिसक्यौँ। सो गाइज हामी फेरि यहाँ खोलामा पानी सानी खायो, खोलामा पानी खाएनौँ, बोतलको पानी खायौँ खान त।
अन्त यो चाहिँ कान्छीवालाले बोकिदिन्छु भन्ने क्या।
अनि हामी चाहिँ हिँडिहाल्यौँ, let's go.
यस्तो हलुको छ यहाँ गाइस, यो यता यता हेर्नु गाइस, यता यता यता
यहाँ अङ्कलहरू मिल्नुभएको छ। टक्कै हेर्नु त ढुङ्गा, यो अनिसाभन्दा ठुलो ढुङ्गा छ।
पहाड हेर्नु, पहाड।
पहाडहरू यहाँ अझ देखाउन बाँकी नै छ आधा आधा।
यसरी कान्छीवालाले उठाइदिन्छ।
कति गह्रौँ यो झोला, यिनको झोला त गह्रौँ रहेछ त, मेरो झोला त हलुको थियो।
अनि म यहाँ दुई दुईटा झोला बोकेको छु गाइस। कपडा मात्रै होला नि त गाइस तिम्रो त।
ल
पछाडि झन् पुरा के अरे बलवान।
ओके, यसरी हिँड्नुपर्ने छ। हेर्नु साथीले हेल्प गरिरहेको छन्, म अङ्कलको झोला बोकिदिइरहेको छु। हामी चाहिँ अनिसाले चाहिँ दुईवटा झोला बोकिरहेको छ।
अरे ये तो हमारा कर्तव्य है। यिनलाई बताऊ।
म ढिलो हिँड्न लागेँ क्या, अनि कसरी हिँड्ने। ओके गाइज हेर्नुहोस् हाम्रो अवस्था, ननस्टप आधा घन्टा हिँडेर यस्तो अवस्था निस्केको छ।
बोतल लिएर आउनु पर्छ।
म त सकिरहेन सास फेर्न नि, यस्तो गाह्रो सुषमा पख, यत्रो घन्टा हिँड्नुपर्छ भन्ने थाहा भएको भए हामी थोडा केही त हुन्थ्यो नि। थाहै नदिएर घरमै गाडी पुग्छ भने नि। पसिना हेर्नुहोस्, पसिना कस्तो छ। ल मेरो साथी यहाँ मुख धुँदैछन्, अब म पनि मुख धुने हो। यस्तो पुरा पसिना रुजेको रहेछु म त। ल के भने आयौँ, यस्तो पसिना रहेछ कि उही लाग्यो खाएँ त्यस्तरी नगरौ। उही अहिले लाग्यो, उही लागेको थिएन त्यस्तरी।
अघि न भनेको होइन।
धौ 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 के हुन्न। अब हामी मुखसुख धोएर साथीहरू हिँड्न लागिसक्यौँ। यस्तो अवस्था छ, अझ फेरि त्यही माथि हिँड्नु पर्दो रहेछ। म त यहीँबाट हिँड्ने हो कि सोचिरहेको। सुषमा उडी तिमीलाई रोक, तिम्रो त अब यहाँ कति खाँदेर राखेको छु मैले।
आऊ छिटो।
माछा मात्रै हेर्न छ छिक्कै फेरि यो कल्पनालाई त।
बोक्ला मैले बिहानदेखि खाएन।
ल यदि बाबा यो मेरो ब्याग हेर्नु साथीहरू, यत्रो मानको ब्याग छ। म अङ्कलको ब्याग हो क्या, मेरो होइन कि।
हजुर
गाइजहरू हेर्नुहोस्, यत्रो चोचोरोमा आएर पनि अझ धेरै घन्टा छ भन्नुहुन्छ उहाँले। अब म के गर्ने हो?
एक घन्टा छ अब, एक घन्टा हिँड्नु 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 टाइम एक घन्टा छ।
उही होइन, तपाईँहरूकोमा पो एक घन्टा होला त, हाम्रो त आधा घन्टा होला त।
यस्तो
तिमीहरू बस्ने ठाउँमा पुग्ने एक घन्टा हो। त्यहाँबाट हामी त ऊ त्यो माथिको डाँडो छ नि, यहाँबाट त्यो डाँडाभन्दा उता टिकेर बस्ने।
हामीले त्यहाँ जानुपर्ने हो।
नै तिमीहरू यहाँ बस्छ।
ए हामी यताको डाँडामा बसौँ, तपाईँहरू उताको डाँडामा जाने।
हेलो हजुर नमस्कार,
हेर्नु साथीहरू, पसिनाले बहुत
कता हुनुहुन्छ?
सुषमालाई सिस्नो चिलाउने हो।
गाह्रो भएछ।
अनि के गर्नुहुन्छ?
सुषमालाई चाहिँ सिस्नोले हान्ने भएर चाहिँ कल्पनाले
मेरो घर लिएर जान्छ भनेर
ए तिजु कति टाढा पाइन्छन् अरे त्यहाँ त?
गाडी चाहिँ घर नै लिएर जान्छु भनेर फसाउने। यहाँ रुन मन लागिसक्यो। अनिसा पारी त अनिसा त तन्दुरुस्त छ अहिले भर्खरै
होइन कि पहिलादेखि अब नहिँडेपछि त्यो के भयो त?
मैले 20 वर्ष भयो हिँड्न छोडेको, 20 वर्ष भयो।
त्यही 20 वर्ष पहिला त हजुरले त्यत्रो 20 वर्षसम्म त यहाँ काट्नु भयो नि त।
पहिला त 27 वर्षको उमेर हुने बेलासम्म यहाँ थिएँ, 20 वर्ष आएको भयो।
अनि त्यत्रो
बहस चल्न लाग्छ। ल खाऊ पानी। गाइजहरू हेर्नुहोस्, यसरी हिँडिरहेको छौँ हामी, पसिना छुट्नु भएको छ। अब रुनी रुनी बेला आउनु लाग्छ यो बाटो देखेर।
होइन नि,
यहाँ यत्रो के कति 30 केजी बोकेर पनि यहाँ हिँड्नु नानी भलाङ्नुपर्छ।
हो र त्यसो आमाले फुकाएर खानुपर्छ क्या हो।
के गर्ने होला, बहुत गाह्रो फिल भइसकेछ।
उता जाओस् न।
यो त कल्पनाले मलाई मेहरबान गरिहालिन् यो बोक्नमा चाहिँ। मेरो झोला बोकेर गइन् तिनी। यो झोला पनि छ अनिसाको, एक्सन गरी गरी बोकिरहेको छन्। यस्तो गाह्रो। अब आधा घन्टा मात्रै छ। अब सास आयो अहिले थोरै मोबाइल समातेर हो के हो।
अहिले साथ दियो नि,
हावाले यहाँ एकदम फेरि हावा चाहिँ एकदम चिसो छ है साथीहरू, एकदम चिसो हावा छ। त्यही हो कति कति बेला धौ लाग्छ।
यो हावाको कारणले नि बाँकी छ।
गाइजहरू हेर्नुहोस् यो बाटो, यो पुरा यो खोला जस्तो हिँडेको छ, तर यो बाटो यहाँबाट हिँड्नुपर्ने यसरी हिँडिरहेको छु म। दाइ चाहिँ एकदमै थकाइमा बस्नुभएको छ, सबभन्दा लास्ट हुनुहुन्छ। हेर्नुहोस् यहाँबाट त तराई चाहिँ यस्तो राम्रो देखिन लागिसक्यो, तर यो सुषमा बडुवालको घर चाहिँ आउनु लागेन किन होला। तर हावा चाहिँ मस्त आउन छ साथीहरू, चिसो चिसो हावा, एकदम फ्रेस माइन्ड चाहिँ भयो। बाटो देखेर चाहिँ डर पनि लाग्यो थोरै। डाँडामा पुग्न आँट्यौँ, अझै हरास हरास हुन लाग्छ। यो नजिक नजिक पुग्ने बेलामा झन् गाह्रो हुँदो रहेछ क्या, गन्तव्य पुग्ने पुग्ने बेलामा अब नजिकै छ भन्नुहुन्छ। हेर्दै बाटो, यो बाटो हो र यो
अझ घुम्नुपर्छ करे, त्यो डाँडाबाट घुम्नुपर्छ करे के।
बाटो हो त यो।
तेलपानीका मान्छेलाई सलाम।
सलाम छ ऊ कोही पुगेर ऊ पारी बसिहाले। गाइस त्यो पानी आउने ठाउँ हेर्नुहोस्, त्यो पानी पानी
खाना पिउने सबै बाँझै छन्। 3 भाइ कोरिया छन्, एउटा
पानी 100मा 100
चिसो छ।
पढ्दैछ, एउटा पढ्दैछ, एउटा पोहोर साल पढाएको छ, पढ्दैछ
धन्न उहाँ दाइहरू सँगै सँगै आउनु भएर बाँच्यौँ आज।
5 भाइ छन् अहिले, 5 भाइ भेटियो भने तपाईँ र म
बाँच्यौँ हामी, हाम्रो भाग्य रहेछ राम्रो।
कहाँबाट
बर्दिया जान्छौँ।
महान महान हुनुहुन्छ।
बर्दियामा जाने हामीलाई त्यतै जग्गा
पानी लगाएको नत्र ल अब लागेको उता जाने उता जाने भेटेर
के कहाँबाट तपाईँहरू ठ्याक्कै भेटिनु भयो हामीलाई धन्न सजिलो भयो। तपाईँहरू भेटिनु भयो हामीलाई सजिलो भयो क्या,
हजुरहरू भेटेर हामीलाई धेरै सजिलो भयो, नत्र त हामी
न त लापता हुन्थ्यौँ माथिबाट।
लापत्ता किन हुन्थ्यो?
के हो। अरे त्यो हो।
तपाईँ पनि धन्न भेटिनु भयो। यहाँ त गाउँ वहाँकै मान्छे हुनुहुँदो रहेछ।
Thank you so much.
ओ my God, के हो यस्तो
है।
मलाई त भोको गर्नु छैन।
Samira
मलाई पनि छैन।
चाउचाउ पायो। Thank you दाइ, thank you.
चारजनाले दुइटा खानु, हामी तिनजनाले
ल ल
ल हुन्छ हुन्छ।
त
अब यस्तो मिल्यो धन्न यहाँ खानालाई, भोक लागेर कस्तो भएको थियो। सकिसक्यो खाएर पनि चाउचाउ, बल्ल परान सास आयो एकछिन।
तिनीहरू लगेको थियो, उसलाई लिएर आउनु, अब म उसलाई ल्याउनु, उसलाई
यो
दाइहरूले जे होस् कृपा गरिदिनु भयो हामीलाई अहिले।
आएर एक दिन भेटाएँ।
भुइँपट्टिबाट ताराबाग जाने
यस्तो
जी भैँसी दिन्छु
कति
हालतमा छ म,
तपाईँलाई, अब यो जमानको छोरा अचानक
किलोमिटर? म सानै थिएँ पर्वत,
कस्तो फिल भइरहेको त।
भएन त जी भैँसी घरै बिराइदिन्छु, आउनु पर्दैन भनेको।
अब 20 मिनट मात्रै बाँकी छ।
त्यहाँ म बर्दिया बस्ती गएँ अहिले
पर्वत पर्वतभन्दा सानो।
एकचोटि।
ए फेरि उहाँ टप अनिसा ए कल्पना कल्पना फेरि अब पुगिहाल्नु भएर कुरा गर्दा गर्दै उही अब डाँडा काटिहाल्नु नि हो। अनिसा पनि लागिहालिन्, कस्तो बलवान मान्छे होला नि त हौ। रमाइलो।
उहाँ ब्याङ्कमा काम गर्नुहुन्छ उहाँ।
त्यही त, अब कहिले कसो ब्याङ्कमा काम पऱ्यो भने अब चाहिँ थोरै थोरै सहयोग होला कि जस्तो लाग्यो मलाई। कसरी हिँड्ने क्या बाटोमा अनिसा? अब म यहाँ पुग्छु।
सबै यो हजुरलाई थाक लागेको छैन, झोलादेखि लिएर सबै बोकिदिनु सब।
उही अनिसा राम्रोसँग है।
उठ पहाड के नीचे
यो कस्तो पहाड, कसरी कहाँबाट जाने हो?
म त कन्फ्युज भएँ।
जाउँ यस्तै जाने यहाँ छ त बाटो।
यहीँबाट मोबाइल चाहिँ राख्नुपर्छ। ल गाइजहरू हेर्नुहोस्, यति चढेपछि त थोडा आनन्दको चिज देख्न पाइँदो रहेछ। हो आयौँ त्यहाँ। हेर्नुहोस् साथीहरू नजारा यसरी चढेर यहाँ।
बापरे नजारा यत्रो पार्केर आयौँ हामी, मैले सोचेको थिएन यार।
ओके गाइस, फाइनल्ली सल्लाहको रुख यहाँ छ।
पैसा थोरै छैन
हामी चाहिँ डाँडामा पुग्यौँ, बसिरहेको छ मैले चाहिँ।
ऊ त्यो तलको तिजु।
हेर्नुहोस् सल्लाह यहाँनिर छ।
जाउँ त अनि तिजु तिजु भनेर हल्ला
हाम्रो साथी यहाँ यत्रो भारी बोकेर हिँडिरह बिचरा उहाँ अङ्कलले भर्खरै भारी बसाउनु भयो, तपाईँ उरुक्कै जुरुक्कै उठ्नुभयो।
अब यहाँ त्यस्तै हजुरले
त्यसो भए म ब्याग राखिहाल्छु।
राख बेबी, राख राख साथी राख।
यिनीहरू सब थाहा रहेछ त्यो।
फाइनल्ली साथीहरू, फाइनल्ली यहाँ चौतारामा बसेर ट्याक्क हामी चाहिँ यहाँ बस्यौँ। हेर्नुहोस् साथीहरू, तेल पानी हेर्नुहोस् त कस्तो राम्रो। मेरो मोबाइलमा चार्जर छैन, त्यही पनि म बनाइरहेको छु थोरै थोरै गरेर।
धेरै रमाइलो लाग्यो। तेलपानी गाउँ चाहिँ धेरै राम्रो रहेछ, हेर्दाखेरि एट्र्याक्टिभ छ।
हेर्नुहोस् कस्तो राम्रो हावा। यस सुषमालाई thank you है।
यहाँको जति विशेषता जति बयान गरौँ वर्णन गरौँ कम छ के।
कस्तो राम्रो क्या च्याट्ट। वा कस्तो सुकुन के, फेरि हावा चलेर सुकुन फिल भइरहेको छ।
यस्तो हावा
तेल पानी।
फिदा हो गए।
तपाईँ आएर सजिलो भयो, तपाईँहरू आएर। ल बाई, ल राम्रोसँग जानु होला।
कहाँ हुन्छ
1 घन्टाको यात्रा तपाईँहरूको फेरि जारी रहेछ। ल एकदमै हामीलाई हेल्प गर्नुभएको थियो, जानुभयो उहाँहरू पनि। अब हामी चाहिँ रह्यौँ यहाँ। सुषमाको घर चाहिँ ऊ पर छ भन्ने सुनेको मात्रै अब, तर यहाँ मेरो मोबाइलले एकदमै चार्जर भ्याइरहेको छ। हेर्नुहोस् यहाँ यस्तो राम्रो राम्रो दृश्य छन् यहाँनिर। हामी त फाइनल्ली साथीहरू पुग्यौँ सुषमाको घर। सुषमा चाहिँ ऊ कता देखिन लागेन, तर यहाँ कता काम गरिरहेको छिन् यहाँनिर। काम चाहिँ कहाँनिर गरिरहेको छिन्, तर के पो काम गरिरहेको छिन्, म देखिरहेको त छैन। हेर्नु साथीहरू, लट्ठी लट्ठी साथीहरू, लट्ठी हान्नको लागि लट्ठी लिइरहेको छिन् तिनले होला सायद।
गाइस हामीलाई चाहिँदैन लट्ठी साथी, हामी
म जान्न कता हो, देखिन पनि लाग्छ छैन क्या हो।
गइन्
लट्ठी ल्याउनु लाग्छ, कता गएन त साथीहरू?
भित्र।
हामीलाई पिट्नुलाई अब म के गर्ने, घर जाने कि नजाने? फर्किन्छु म त।
नै नै हामीलाई होला नि।
ए ल हुन्छ हुन्छ हुन्छ। त्यहाँ चाहिँ हाम्रो हिरो नि यसरी यसरी दुःख जानेको रहेछ यो सुषमा दिन जाने रहेछ यो सुषमाले पक। सो गाइज हामी चाहिँ पुगेर पनि अघि नै 3 बजीतिर पुगेर पनि टक्क फ्रेस भएर बसिसकेका छौँ। अघिबाट चाहिँ मोबाइलमा चार्जर सकेको हुनाले चार्जर लगाउनु पऱ्यो। हेर्न सक्नुहुन्छ एकदमै राम्रो सुर्खेत पनि, सुर्खेतको नजारा पनि देखिने ठाउँ, एकदमै राम्रो हरियाली। हेर्नुहोस्
त्यहाँ ऊ त्यो डाँडा छ नि,
भस्मै राम्रो छ, आँखाले भ्याउनै नसकिने राम्रो छ। हरियो खेतहरू यहाँ छ हेर्नुहोस्। अनि दुईटा पुतलीहरू यहाँ हेरिरहेछन्, लाटाले पापा हेरिरहेछ, हेरिरहेछन्। ऊ हेर्नुहोस् के हुँदैछ हेर्नुहोस्। यो अचार बनाउँदाखेरि धेरै मिठो लागेर चाट्न क्या हात पनि के होला के होला यिनीहरू नपाउनेले अझै पायो अझै हटाएर खायो भने हात चाट्न पनि भ्याएको साथीहरू यिनीहरूले।
ए प्रभु पछाडि छोडेको
यस्तो भइरहेको छ यिनीहरूको, हेर्नु त यिनीहरूको।
लिएर आऊ अन्त म ओए ओए ए मूल्य भनेको थाहा छ नि मलाई।
हात धोएर आउँछौँ अब,
ल हात हात क्या
हात धोएर आऊ के साथीहरू। हेर्नुहोस् यो अर्ग्यानिक यो अचार हो, यो अर्ग्यानिक अचार हो।
अन्त उतापट्टि देखाइदेऊ न।
ल कसरी देखाएर आउनु। एकदमै यो सुषमा उडेलले बनाएर दिएको हामीलाई आजको दिन।
कुटुङ कुकुर एउटा ल्यायो त्यहाँ, कुकुर एउटा ल्यायो त्यहाँ, कुकुर त्यो एउटा ल्यायो दिदी। एउटा छ त होला।
हेलो गाइस, हामी चाहिँ अब जाँदैछौँ कहाँ अरे?
खाना
तिजु खान जाँदैछौँ। तिजु के अरे?
तिजु हो क्या तिजु होइन,
तिजु
तिजु खान जाँदैछौँ।
त्यसको लागि पोलिथिन पनि लाँदैछौँ।
अहिले भेट्यो भने खान्छ नत्र खान्छ।
के यस्तै मात्रै भन्छन् जति बेला पनि। हेर्नुहोस् साथीहरू, हेर्नुहोस् टक्क घाम लागेर सुषमाको घर, सुषमाको गाउँ हेर्नुहोस्, हामीलाई लग्दैछन् अब यिनले कता कता लग्ने हुन्। कस्तो राम्रो देखियो त वरिपरि काफलको रुख, तर अहिले छैन, के गर्नु। यहाँ चाहिँ यो हेमु हाम्रो सुषमाको मामाको घर हो यो।
ऊ त गाउँभन्दा डाँडाभन्दा उतापट्टि अर्को गाउँ छ हात्तीखाल, बाङ्गेताल, पाकमा
हात्तीखाल। हेर्नुहोस् साथीहरू, गाइडहरू हाम्रो यस्तो छन् अहिले। यो वाह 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 वाह, यो एकदमै रमाइलो छ। गु निस्किरहेको, एउटाले गु भन्छ, अर्कोले निस्किरहेको छ अरे त अर्को सुनिरहेको छन्, म रेकर्ड गरिरहेको छु मेमोरी क्याप्चरवाला।
अर्को पछाडि सुनसान
विभिन्न टिमहरू हुन्छन् ग्रुपिङमा चाहिँ।
अमलाको बुढा तिमीले देखेछौ
खुवाउन छ भने यही हो के अरे तिजु भन्ने यही रहेछ।
बस फल देखेको
आयो ओए, मेरो हातमा आएको थियो, मेरो हातमा ओइ खस्यो खानेकुरा अरे।
राम्ररी फालो।
ए आज हिजो बाटोमा देखेको पाएको होइन बहिनी, हेरेर फालो कि बहिनी, ए बहिनी हेरेर फालो, म छोप्दै छोप्दै एउटा नि। ए यो तिजु भनेको कसरी खान्छ नि यसलाई?
उता मन्टो गर्ने ठाडा खुट्टा गर्ने।
वाह भाइ वाह भाइ,
खाऊ न खाऊ।
बुद्धिको पनि खाने।
कसरी खाने म त अब आइडिया भएन। ए गाइज
कस्तो मिठो छ।
दुई दुईवटा दाना आउँछ नि त। गाइज मलाई खासै मन त परेन यो, तर अब यो राम्रो हुन्छ भनेको छन् साथीहरूले। यो चाहिँ म खान्छु। यस्तो यस्तो हुँदो रहेछ साथीहरू, हेर्नुहोस्।
कस्तो राम्रो बनाइछ नि यार। आऊ आऊ।
अहिले मिठो लाग्यो मलाई।
मिठो मिठो खायो मिठो हुन्छ कि।
तर दाना कतिवटा हुने क्या साथीहरूमा। यो चाहिँ रुख। सुषमा चढिहालिन् रुखमा। अब कल्पना पनि चढ्नको लागि रेडी छिन्। यिनीहरू के यो लिचो कि तिचुको फ्यान रहेछन्।
आफू त लाली गुराँसको, म यहाँ लाली गुराँसको फ्यान हो, लाली गुराँसलाई देख्न।
म चाहिँ हल्का नपर्ने जस्तो भयो, अब लगेर चाहिँ जानु पर्ला घरतिर। सो चढी कल्पना पनि चढिन् रुखमा टक्क।
गाइस यहाँ रुखो चढ्न पनि बहुत मजा आइरहेको।
अहिले झरे पनि फेरि मजा आउँछ। ल
पनौती पहिला त्यस्तो नमजा।
वाह वाह, ए यिनीहरूले हल्लाएर एउटा पात पनि झर्छ साथीहरू, काम छैन।
अब कल्पनाबाट पाके जङ्गल टिप्न। अब कति धेरै पाकेको रहेछन् भाइ।
टाउकोमा लाग्ला।
वाह भाइ वाह भाइ वाह भाइ वाह भाइ वाह।
कल्पनालाई हेर न।
गाइस हामी अघिदेखि वेट गरिरहेको छौँ यहाँ यसरी बसेर। यो सुषमाहरू एउटा रुखमा चढेर झर्नेको नामै छैन, हेर्नुहोस्। रुख झर के सुषमा, झर।
भयो कि मटी आऊ त।
हामीहरू अघि एउटा बसेको बसेको
छिटो आऊ छिटो।
चामो, घाम पनि लागिसक्यो। हेर्नु साथीहरू, डाँडा काँडा टक्क रमाइलो छ।
शान्त तरिका।
ल अझै चाहिँ मलाई सिकाएको छ जुन जुन त्यही गर, म गिटार बजाउने होला। झुन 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 झुन। म गिटार बजाउने है। झुम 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 झुम। हेर्नुहोस् नजारा साथीहरू, नजारा ट्याक्क यसरी यसरी यसरी। कि त त्यो पितो हो कि पिलो हो त कि पिजु हो कि भन्नेले तिजुले मेरो मुख बिगारिदियो। अब यहाँ अमला वा बहिनीले अमला दिइन् मलाई, अब अमलाले मुख सप्रिन्छ जस्तो हो। Thank you, thank you बहिनी, thank you बहिनी, welcome भन।
Welcome.
Okay च गाइस 3 बज्यो, एकदमै रमणीय माहौल छ, हावा चलिरहेको छ। And we are here. Come here, come here. What is your name? What is your name? तिम्रो नाम के हो? नाम के हो?
अलि जोरले भन न, अलि जोरले। But we are fine. हामीलाई सुषमाले घुमाउन छोडेर बाख्रा गोठा लगाइछन् साथीहरू, हामीलाई धोका भयो। हामी त हेरेको हेरेको यस्तो। ओके, बाख्रा गोठला जानुपर्ने भयो, अब चाहिँ हामी गयौँ। हेर्नुहोस् रमणीय ठाउँ हेर्दै घुम्दै। सुषमाको हालत यस्तो छ, धुमधडाका बाख्रा हेराएर भयो। उही त बाख्रा हेर्नु पर्यो, घुम्न गएको भए हुँदो रहेछ अघि नै। हालत भयो बेकार भयो। हेर्नुहोस् यो सुषमाले हेर्नु हो यसरी हानी हानी बाख्रा गोठा लगिरहेछ हामीलाई। हेर्नुहोस् गाइस, यस्तो हालत छ यहाँ। तेल पानी ल्याएर पनि, तेल पानी ल्याएर बाख्रा गोठा लगिरहेछन् साथी हाम्री।
ल न अघि
यस्तो अवस्था छ साथीहरू, हामी बाख्रा गोठला लाली गुराँसको फुल देख्ने
पानी पनि जर्किँदैन।
पानी खाएको त खान।
भनेको
अनुहार कस्तो छ सानो बु जस्तो त भैँसी जस्तो।
पानी यसरी खाइरहेको छिन् अनिसाले। वाह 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 वाह।
यस्तै गरी सबैलाई यस्तरी पिउनुपर्छ।
त्यो हुनाले साथीहरूको भरमा नआउनु होला, हाम्रो जस्तो साथी पऱ्यो भने दुःख पाउनुहुन्छ है साथीहरू। यहाँ घुम्नलाई भनेर कतै पनि नहिँड्नु होला। जाँदाखेरि पनि एक्लै जानुपर्ने भएर फेरि सँगै जाने भनेको मान्छे अझ बस्ने भएन आफ्नो घरमा, अनि हामी एक्लै फर्किने होला। हेर्नुहोस् गोठला यस्तो साथी थकाकै राख्दै यहाँ। साथीहरू सानोमा सुनिन्थ्यो चमेलीको फुल, चमेलीको फुल। हेर्नुहोस् चमेलीको फुलले हामीलाई हेरिरहेको छ अहिले।
म जान्छु हेर चमेली, तुलसी काठ, अनि पछि त्यो हारे काठ, त्यो काउलो सिङ्काउलीको पत्ता लैजाने हो।
वाह हेर्नु
के गर्ने त्यसले?
के गर्नुहुन्छ त्यसलाई?
मसला के लैजान्छ नि, चियामा हालेर खाने, मासुमा हाल्ने सिङ्काउलीको पत्ता
के हो? म लाग्छु।
म पनि लाग्छु, म त्यसो भए।
पत्ता भुइँ के जुन अब हामी मसला किन्दाखेरि त
अब लेचिस लाग्नु पर्यो नि।
गाइजहरू अहिले फाइनली हामी थोथरा उचाइमा आइपुगेका छौँ बाख्रा लिएर।
अमेरिकाको उतारे जस्तो लाग्छ, सगरमाथा काटेको जस्तो लागिरहेको।
अब चाहिँ हाम्रो यस्तो प्लानिङ छ, हेर्नुहोस् टक्क हामीले चटपटे सुषमाले चाहिँ हाम्रो लागि ल्याएकी छिन्, भन्छन् के अरे, अब थाहा छैन मलाई के हो।
यतातिर मेरो
अनि टक्क हेर्नुहोस् यहाँ सबभन्दा उचाइमा हल्का फुल्का आएको छौँ हामी चाहिँ। हावा सरर चलेको छ, त्यहाँ चाहिँ हेल्प पोस्ट। अनि हेर्नुहोस् अब पार्टी हुन्छ यहाँ अब यसरी टक्क हेर्नुहोस् तल गाउँहरू। अनि यहाँ हामी गाई यिनीहरूले के गरिरहेछन् यहाँ त, कतिसम्म भयो त? बनाऊ केटी हो, बनाऊ खाने हो। साथीहरू यसो डाँडा काँडा हेर्दै टक्क हामी चाहिँ चटपटे खाँदैछौँ अहिले चाहिँ है। How to feel now? यस्तो राम्रो छ यो चट्ट।
बढी जोरसँग कराउनु वा कसरी बोल्ने?
सिकाउनलाई हो। भन त, भन न।
इन्टरनेसनल बेइज्जत, त्यो पनि
त्यो पनि त्यत्तिकै त्यत्तिकै।
कल्पनाको। मेरो त एकदम इज्जत छ साथीहरू, एकदम इज्जत छ यहाँ त।
अरे सुन्दरीको इज्जत नभएपछि, विश्व सुन्दरीको इज्जत नभएपछि कस्तो हुन्छ?
एकदम छ।
Thank you. भने ल सुषमाले ल खायो के हो यो गरेर?
त्यो के गरेको होइन गाइसहरू, नसफाइ खाएपछि धेरै छिटो खाइन्छ, धेरै धेरै खान पाइन्छ। त्यसो
थाहा पाएपछि त सिधै पर्छ त्यो कल्पना ड्याउसी थाहा पाएपछि
हुन्छ नचपाएर खान लाग्छ नि, हेर्नु नचपाएरै खान लाग्यो नि यिनी मात्रै हो।
बिस्तारै तपाईँ
त्यसले बिस्तारै खाने हो, खाने जस्तो आयो।
म चाहिँ कम खाने मान्छे, एकदमै थोरै, एकदम पुऱ्याएर खाने मान्छे साथीहरू।
सिकामा आयो क्या पहिला त्यहाँ।
यिनीहरूको कुरा नसुन्नु होला है ट्याक्क।
साँच्चै सिक्न नखाएर ए आएन
डगर पनि आयो खाएर, हेर्नुहोस् फाइट भयो यिनीहरूको।
Baby, come here.
Okay wow thank you, चलो let's go. म तान बेबी, म कसरी चढ्ने होला?
हो
वाउ कस्तो तानेको राम्रो छ।
बाबाले
हेर्नु साथीहरू मस्त ठाउँ छ, रमणीय स्थल। गाइज बाख्राहरू यहाँ चरिराख्नु भएको छ। हाम्रो गाउँघरको आन्टीहरू पनि त्यहाँ बस्नु भएको छ, बहिनीहरू। अनि घाम पनि डुब्नै डुब्नै आँटेको छ। अनि हामी छौँ टिकटक सिकटक बनाएँ, म भोलि जानुपर्ने हो घरतिर। सो यति नै हो, घुम्न चाहिँ खासै पाइएन, त्यही पनि थोडा ठाउँमा हेर्न पायो भने खुसी हो नि हामी चाहिँ। हेर्नै पनि पाइएको छ, यस्तो राम्रो राम्रो छ, तर अब मोबाइलमा क्याप्चरै गरेर सकिरहेको छैन क्या म। आँखाले मात्र राम्रो लाग्न लाग्छ, मोबाइलमा राम्रो लाग्न लाग्दैन। तिनीहरूले हेर्नुहोस् कस्तो राम्रो छ, हेर्नु यो आँखाले यो डाँडाहरूलाई म क्याप्चरै गर्न सकिरहेको छैन यो मोबाइलमा। हेर्नुहोस् सट्ट डाँडा यत्रो मनको छ यहाँनिर। हामीलाई यसरी हिँडाएर आफू चाहिँ सुषमा त्यहाँ ऊ गएर त्यहाँ बसिरहेको छ, त बसाएर त यसरी बसिरहेको छ। यस्तो छ यिनको हालत पारा। हामीलाई यसरी हिँडाएर यस्तो बसाइछ उनको चाहिँ। अब चाहिँ टक्क ऊ हेर्नुहोस् डाँडा काँडा टक्क रमाइलो छ यहाँ। हिँड्न पर्छ साथीहरू। अब लास्ट दिन हाम्रो, भोलि हिँड्ने हामी घरतिर।
कल्पना हो र मलाई सपना जस्तो लागिरहेको छ त्यो
ए अझैसम्म के रे
बनाएको मलाई सपना जस्तो लागिरहेको छ। गु आउनु त
के रे
त्यो ल्याउन, त्यो उयो यहाँनिर ल्याउन। कहाँ लिएर आउने हौ? त्यो यहाँ चाहिँ गएर हाल्ने।
टोयलेटको माथि बसेर काम गराउने। हेर्नु त साथीहरू, हामी के दिन हेरेर आएको थियौँ, के दिन हेरेर आएको थियौँ, हामीलाई यसरी यिनीहरूले हेप्न लाग्छन्।
त्यहाँ ऊ माथि गएको छ चोर्न। छिटो छिटो
के रे
छिटो भन्दाखेरि हिँड्नै भएन है।
न घुमाइ छ न केही छ, कमाइ मात्रै छ, कमाइ मात्रै छ।
ए हामी कहाँ गएको थियौँ यार त? ऊ त्यो होइन के ऊ म लगाऊ।
हेर त बिचरा बिचरा कता फाल्ने, कता कता फाल्ने के छौ कता छ
ए यता गयो, घर भाग्छ कि होइन? घर गयो तिम्रो हानेर घर गयो के? घर मजा नगर के? अब घर जान्छ भाइ।
बिचरा कल्पनालाई यसरी काम गराउन लाग्छ कहाँ
ओइ उता हान्ने घर गयो कि बाख्रा? अब त्यो माथि देखाउन यार, कहिले बाख्राको
छौ। अनि तल गएपछि त आउने
ऊ त्यो किन हानेको छ तिमी बाख्रा?
नआनको भएको छोडिदेऊ।
खाना भनेको ऊ ल्याउँदैन, गु ल्याउँदैन त्यसरी यार।
यसरी काम गराउन साथीहरू। हट छु छु
शर्मिला त के त्यति न ऊ त आएन नि, यता लिएर आउँछु।
अहिले लट्ठी माथिबाट कोदाइ त निकाल्छ।
के उता गयो?
जान्देऊ आफू रुक्क त टोयलेटको माथि बस्नु, हामीलाई काम गर्न लाज मान्दैनौ हामी। रोक न रोक न, कसै घर मेरो घर जानु पऱ्यो भने म यसरी रुवाउने हो कि रोक न,
अब त डर लाग्यो, म जान्न के
म यसरी यसरी रुवाउने हो कि।
त्यो लैजाने को ल्यो? जान्छ छैन न, आफू जान्नु जान्न अरे।
फुल चाहिँ राम्रो छ उ त्यहाँनिर उ त्यहाँनिर उ त्यहाँनिर।
ए
के बोला छ र?
आउन यहाँ झाडीमा।
तिमीले काट्ने क्यामेरा नठा त हगिरहनु।
तिमी फेरि ओ त्यो
त्यो झाडीमा के
को
तिमी फेरि गाउँलेलाई के सुनाउनु परेको होला?
सुनो सुनो सुनो, चिलिङको अगाडि छिप्रेको बुढा फेदमा, चमेलीको फेदमा, बेलको बुढा रहेछ। गएर गरेको सातको बुढा अगाडि जान्नु त्यति अगाडि आँखा नजर लगाए हुन्छ त्यो, तर
वाह भाइ वाह, यस्तो डाँडा काँडामा आएर हग्दा पाउनु पनि कल्पनाको लागि ठुलो कुरो हो।
भाग्य बानी हो कि
ल कता छौ कल्पना? सर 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 आवाज आयो, सर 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 आवाज आउँछ साथीहरू।
बेलुका नसुताउनु है, छिटो सुताउनु है फेरि।
लाज भएको साथीहरू भन्दा नि रमाइलो भयो एकछिन क्या। कल्पना साक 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 आवाज आउँछ यी सरेको। कल्पना
बाटो
हेलो
काँडा खाने
बिचरा आइन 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 सर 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 आवाज आउने।
अरू थियो हगिन्छ त लास्ट हग्यो त्यो।
सर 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 आवाज आउने क्या त ऊ। म जब कल्पना कल्पना भन्छु नि यिनलाई सर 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 आवाज आउने क्या उसको। यस्तो एकदम हगुरे बहादुर आउनुभयो।
आउनुभयो।
हात पुरै गु लाग्यो है त्यो हातमा।
जाऊ सुषमालाई माया गरेर जाऊ, सुषमालाई माया गरेर जाऊ है। ल ल गइहाल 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 गइहाल,
मजाक नगर भन्दा चाहिँ मलाई हानिदिन्छु नि यसले।
जाऊ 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 माया गरिहाल, जाऊ चरिहाल।
म मजाक नगर भने म फुकालिदिन्छु अहिले, म लोटे पनि
सुन सुन गाउँले अरू अरू के चमेलीको फेदमा अरे अझ। ओइ ओइ चोट लाग्ला, ओइ चोट लाग्ला।
पागल, मलाई मजाक नगर कि नै।
सुन, अहिले त मजा गरेको।
कल्पना मलाई जर्कनले हात
चोट चमेलीको फेदमा अरे सुन सुन गाउँलेहरू अरे के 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 प्रचार गरेर थियौ त अघि न। जाऊ जाऊ, आऊ आऊ बेबी आऊ बेबी आऊ।
लाज लाग्दैन के तँलाई हग्ने
अझ हग्ने ठाउँ जान, तिमी पनि के गुखान जान लाज गरेर आउँछ। गुखान गएको त्यहाँ हामी त बारम्बारमा गुखाउ गुखाउ भन्थ्यौ त। जाऊ अब खाऊ तिमी।
खुट्टा झम्मो भयो यार, दुइटै खुट्टा।
छि भिडियो बनाउन चाहिँ कनाउन चढा। छि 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 छि, मेरो भ्लगको बेइज्जत, मेरो भ्लगको बेइज्जत है साथीहरू। हातभित्र हाली हाली कनाउन। उही तेरो अहिले कानको जाली फुटाउँछु के अरे हिरोनी। यसरी लिन्छ हो, यसरी लिन्छ, यसरी हो। अझ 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 जाऊ जाऊ हो।
हेर न, फेरि उता यार कल्पना दिए मजा नगर।
मजाक नगरेर गर्ने भन न।
गर्ने हो।
अनि
खबर हात के पनि भएछ यहाँ पुसिने यार।
धोइ त मैले त्यो सर्टमा धोइहालेँ, अरू के चाहियो? त्यस्तो लगाएको मान्छे
तिम्रो प्रचार प्रसारको त्यो ऊ नतिजा हो तिम्रो।
छ्या
ओके रमाइलो छ।
यी रमाइलो
के अरे
उता यी हो।
के अरे
अहिले ढुङ्गाले हानिदिन्छु मैले।
आफ्नो गाउँमा बोलाएर ढुङ्गाले हान्नु, बन्चरोले हान्नु।
बुझा बुझा
उही न साथीहरू आउँदा आउँदै लट्ठी छाएको थिएन, अहिले त टिन टिन हान्न लाग्यो, के गर्ने होला, कहाँ भाग्ने होला हामी। तर कुन दिन हेरेर आएको थियौँ हामी, एकदम नराम्रो दिनमा फेला परेको जस्तो लाग्यो अरे साँच्चै मलाई।
त्यही त अघि हान्यो यहाँनिर झमझम भइरहेको, यहाँ किन हान्यो होला? हान्नु न हान्न।
हानेर देखाऊ फेरि, हानेर देखाऊ।
म त भाइ
कस्तो भयो, कस्तो आयो खाना?
त्यही हो है, उफ्री
हालिदेऊ न ल, एउटा डान्स गरौँ है त। 1 2, एउटा डान्स गरौँ क्या, एउटा डान्स गर्ने भनिरहेको छु नि।
मलाई गर्नु छैन डान्स, नै गर्नु छैन मलाई डान्स।
हो के थाहा त्यो
पर पारेको पर पारेको
डान्स गर्ने भनेको एक एक खाइहाल्यो नि भइगयो, मलाई पुग्यो।
गरौँ।
1
मेरो बेटीले एकचोटि जानु आउने
म यति लाठी छु।
बनाउनै
1 2 3 go।
मजा आयो, मजा आयो।
हो गुड। देख्यौ नि मसँग चल्नुको नतिजा। हेर त लाठी हल्ल्याएको छ अलिकति।
हानिदिन्छु अहिले।
म डराउन के अरे। साथीहरू यति जोरले हाने म उलार्नेले। आया बाबा, आया ए रगत आएको क्या। बहुत जोरले हाने यो नाली यहाँ पऱ्यो धन्य हजुर। हेर्नुहोस् गाइजहरू, जुनकेरी गए, जुनकेरीहरू गए। म पनि जान्छु अब। गाइजहरू हेर्नुहोस्, एक्लै एक्लै छोडिदिएँ मलाई यिनीहरूले। भोलि जान्छ म। हेर्नु बाख्रा त्यहाँ, घर त्यहाँ, सुषमाहरू त्यहाँ, म यहाँ। भोलि जानेवाला छौँ घर। सो भोलिको थोडा भ्लग, थोरै क्लिपहरू म राखेर भिडियोलाई एन्ड गर्नेछु। गाइजहरू हेर्न सक्नुहुन्छ हामीले टक्क कल्पना डोलायो, कल्पना डोलायो गाइज।
उता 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 उठाउनु
हेर्नुहोस् टक्क
कस्तो हो कि कल्पना गर्नु
होइन, यता यता उठाउनु उठाउनु।
चना पोलिरहेको छौँ, चना। यी यसरी हामीले चना पोलिरहेको छौँ गाइजहरू, हेर्न सक्नुहुन्छ।
होइन, उता उता भन्नु अनि बल्ल पोलिन्छ कि नत्र एकछिन।
टक्क चना खाने पोलेर। गाइज हेर्नुहोस् हालत, यो चना खाँदा खाँदा हालत यस्तो बनाएर नि अझ खाना छोडेको छैन है। खान्छु।
आवाज सुन्दैन, आवाज सुन्दैन।
रेकर्डमा हामी जहाँ गयो नि यस्तो किन पर्छ क्या मलाई? जसले नि पाँचजन मात्रै हाम्रो मुखमा लाज न पाज। तिमी कस्तो के भन्न चाहन्छौ? तिम्रो बेबी हो त अरे। रोएर भन्न लागेन त।
हजुर बिल्कुल खड्का।
खै अब मैले त आफ्नो उसले त्यस्तै बतायो क्या।
मैले कसरी, मैले त सोधेकै छैन, तपाईँले सोधिहाल्नु। तिन नानी गर्छन्, तिन नानी गर्छ, तिमी चौधरी भने नि ठ्याक्कै देखिन्छ नि।
अब यहाँ यिनी कसकी छोरी हो त ल भन्नु अब।
हाँसिहाल्नु। वाह भाइ वाह भाइ वाह, क्या
म छेत्री, ऊ बाहुन, चौधरी ऊ त।
तपाईँसँग इन्टरभ्यू लिन मन लाग्यो मलाई त्यसो। ल के गर्नुहुन्छ त अङ्कलजी तपाईँ यतातिर?
ल भिडियो गरिरहनु ल।
भन्नु ल भन्नु, तपाईँको नाम, तपाईँको शुभ नाम भनिदिनुहोस् त।
मेरो नाम डम्बर बराल हो कि
हजुर, डम्बर बहादुर।
हो त्यो
हो कि
ए सेम सेम नाम हो? ल ल ठिक छ। अनि के कस्तो चलिरहेछ तपाईँको कामकाज?
हो
मेरो काम गर्छ के चल्ने, यस्तै गाउँमा डुल्ने, काम
वाह
समाचार सङ्कलन गर्ने,
समाचार सङ्कलन नगर्ने, कसैलाई यसो न हाँसो गर्ने, यसो कुरा गर्ने, तनाव गरेलाई यसो न फ्रेसिलो
तनाव भएकालाई मुक्त गर्ने, तनाव मुक्त।
वाह वाह, ओ एन्जाइटी डिप्रेसन भएका मान्छेलाई त
बनाइदिने जिउ, यसो चाहिँ फरसिलो एकदम चाहिँ राम्रो मान्छेलाई जस्तो चिन्ता मानिरहेको छ भने, धेरै नराम्रो चिन्ता भइरहेको छ भने त्यसलाई फरसिलो एकदम हाँसो गराएर हुन्छ कि अब कस्तो हुन्छ त्यसलाई एकदम कुरा।
कति वर्ष भन्नुभयो उमेर सोध्नु परेन।
त्यही त। ओके, गुड मर्निङ एभ्रिवान। आज चाहिँ हामी के अरे तिजु टिप्नलाई जान लाग्यौँ, झोला बोकेर, भिनी झोला बोकेर तिजु टिप्नलाई जान लाग्छौँ। अब किनकि घर जानुपर्ने अहिले 8 बजे, 9 बजे। सो हामी चाहिँ जान लाग्यौँ, अब घरतिर जानुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ यिनीहरू चाहिँ यो तिजु भन्ने कति खाएका हुने यिनीहरूले, मलाई खासै मन परेन।
ल भाइ
गर्छन् त यिनीहरू चाहिँ साथीहरू रुखमा चढे, खान पनि सुरु गरे। ए नखाओ के, टिप हो, ढिलो हुन लाग्यो घर जान,
कहाँ जान अरे?
घर जान। टक्क हेर्नुहोस्,
पऱ्यो आउनु सक्छ
मलाई चाहिँ जिम जानु ढिलो भयो।
यहाँ हेर्नुहोस् रातो रातो फुल,
ए जिम जान भने हुन्छ।
टक्क सर गाउँ देखिने डाँडो। अनि हामी चाहिँ यता बसिरहेको अवस्था।
बसिरहेको
अनि साह्रो म मेरो हामीहरू हल्का सिप धेरै छैन, धेरै भएर बसिराख्नु पऱ्यो चाहिँ हामीले गर्ने जस्तो कामै छैन।
मैले भेटाएँ गाइस त्यो एउटा
मुखमै हाल आएर टिप हो टिप हो हाम्रो ढिलो।
पाकेको ताजा ताजा।
अरे टिप न छिटो, ल्याऊ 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 एउटा। हेर्नुहोस् मैले यत्रो कट्टा मैले झारेको तिजु, ल्याऊ म बोक्छु अब।
ए खै मेरो हात देखाउ त यसरी। यो टिपेको कसले भन त?
गाइस मैले टिपेको यस्तो नगर्नु।
खै तिम्रो हात देखाउ त, त्यसो भए तिम्रो मेरो हात देखाउ।
भइगयो भइगयो भइगयो। यो मेरो तिजु हो साथीहरू, हेर्नुहोस् उही गह्रौँ हुँदो रहेछ।
त्यो पनि छ, त्यो पनि हाल्ने।
अँ म बोक्दै यता यहाँ आएर।
म बोक्छु।
अँ ल जे भयो नि अर्ग्यानिक मान्छे हो नि।
पर्छ त्यहाँभित्र हाल त, पर्छ पर्छ के
उता हाल्ने नै पाकेको मात्रै हो।
ए पल परेको नगर के, उतै उतै।
हेर न, पर्छ त नि।
अँ ल राख ल, यिनीहरूलाई धन्यवाद छ है त। ल यो दुईटी परीहरूलाई, परीको भित्रको झरी देख्दै लाग्छ।
ल त्यही सोचिरहेको थिएँ।
ओके गयौँ अब, बोक हिँड हिँड।
ल बोक्न बोक्न बोक्न। शर्मिला च्याइकुरी बोकाइ हेर।
यिनले सुरुमा आफूले बोकिन् यस्तो त्यो गाइज, यिनले सुरुमा आफूले बोकिन्, अहिले मलाई बोक्न लगाइन् यिनले।
उता छन् दुईटा।
हेर्नु साथीहरू, हेर्नु हेर्नु साथीहरू, यहाँ हाम्रो लागि बनेको छ।
मेरो नाम
ल हाम्रो लागि लेखेर आएको रहेछ। ल यसो देखाउ न,
खै त म कल्पना देख्दैन।
वा
हामी फ्रेन्ड्स फर एभर।
यो मेरो नाम बिग्रियो।
अरे रख रख,
यसो गर,
अनिसा, कल्पना पदुरी, सुषमा पदुरी, शर्मिला, यसरी हाम्रो फ्रेन्ड्स फर एभर भएको छ साथीहरू।
हतार हतारमा लेखेकोहरू।
यो पाद्नेले फेरि जता गयो नि छोडिने है पाद्न। हट साथीहरू, मारिएले पादै खुवाई नभए नभए अब के के खुवाउने। यो पिजो हो कि तिजो भन्ने मलाई मिठो लागेन मलाई। बोकाइ अझ यत्रो बान्को अझ हात
सरी सरी म्याम, हिँड ढिलो भयो।
यस्तो राम्रो यस्तो राम्रो आइरहेको नि तर गाइस
खै म त मक्खी अब राम्रो गर्नु।
तिमीलाई मकै थोरै न सिन राम्रो आइरहेको छ भनेको। ल हामी हिँड्यौँ अब कस्तो पनि। ओके गाइस, हामी चाहिँ रेडी भइसक्यौँ जानको लागि, ट्याक्क सुत्ता लगाएर अब चाहिँ हामी जाने। यहाँ फेरि यहाँ कल्पनाको के सामान फेरि हाल्नुपर्ने भयो। ल त ल त अङ्कलजी, खै हजुर ल भाग्यौँ भाग्यमा के गयौँ बाई।
आन्टी हजुरलाई धेरै धेरै धन्यवाद है, यस्तो मिठो मिठो खाना खुवाउनु भयो। नै बहुत राम्रो थियो नि, सबै नयाँ नयाँ खान पाइयो।
सबै राम्रो हामी त अब
सुषमालाई चाहिँ केही होइन है फेरि मात्रै परिआयो भने लु त अब।
यिनलाई त त्यहीँ आएछ। ल त बस्न ल,
खै त समीर, बाई समीर,
बाई।
बाई।
बर्दिया भेटौँला है अब।
गरी गरी मलाई के
एकचोटि हो गरिदेऊ त, यिनलाई रोस्ट हाल त एकचोटि।
यिनलाई रोस्ट हाल्न सकेन मैले।
अब आइहाल्छ अब त पैसा।
आइयो त पैसा
ल ल बाई। ओके गाइज, हामी चाहिँ लाग्यौँ अब आफ्नो घरतिर। बाई। ल ल ओके, यति राम्रो गाउँलाई छोडेर जानुपर्ने भयो साथीहरू।
सुषमा तिम्रो भरोसा छ है, हामी यता यता गयो भने सुषमा रहेछ भनेर।
फोन अब फोन लाग्ने होइन, त्यही पनि अलिक गाह्रो छ। तिनटी मात्रै लाग्नुपर्ने भयो साथीहरू, हेर्नुहोस् गाह्रो छ। जस्तो आएको उस्तै गइहाल्यो, जानु केही हुन्न। ओके अब जान लाग्यौँ गाइस। बहुत दुःख भयो, बहुत दुःख भयो, कस्तो लागिरहेछ बाटो। यसरी हिँड्नुपर्ने, हिँडेको 5 मिनट भएन। बड बुढा बुढा हालत भएको छ हेर्नुहोस्। कलुवा त्यहाँ छिन्, सल्लै सल्लाह छन्। सल्लाह लगाऊँ भने नि आफूलाई कसले बोला भन्ने पिर छ यहाँ। बहुत गाह्रो भएको छ, यस्तो डर लाग्यो, यस्तो हुन छ। मान्छेहरूले बाघहरू हिँड्छ, भालुहरू हिँडिराख्ने बाटो भन्नुहुन्छ, कसरी अपडाउन गर्ने हो, कसरी त्यहाँ जाने हो, डर लागिरहेको छ। अझ गाडी छुट्नको पिर छ, हिँड्न नसक्ने पिर छ, घाम पनि छ। हेरौँ साथीहरू के के हुन्छ। भर्खरै त स्टार्ट पनि भएको छैन जर्नी, अझ आधैमा छौँ। गाइज हेर्नुहोस्, राम्रो त छ। अब यहाँदेखि तल्लोको टुप्पा पुग्नु छ हामीले, अझ तिनजना मात्रै।
तिनजना मात्रै
अझ कस्तो समस्या लागिरहेछ, बाटो थाहा छैन,
नचिनेको भन न बाटो। आज हामीले परमेश्वरले सहायता गर्नु।
यस्तरी हिँड्नुपर्ने छ, कसरी जाने के गर्ने।
कहाँ गएर चस्मा लगाएर कुद्दै भयो
यो मान्छेहरू मलाई बहुत अहिले डर लागिरहेको छ गाइस।
तिमी एकैचोटि हेर न कति टाढा
बहुत बुढा हाल भइरहेको छ हाम्रो। 11 यहीँ बजिहाल्यो, अब 12 बजी पुग्नुपर्ने छ। आउँदाखेरि 2-3 घन्टा लागेको ठाउँ बाटो कसरी गर्ने। सिन हेर्दाखेरि त यस्तो रमाउने जस्तो छ, परिस्थिति हेर्दाखेरि रुने जस्तो छ। तल जानुपर्ने छ हामी, कसरी जाने, प्रभु सहायता गर्नुहोस्। गाइज हामी आधा घन्टामा 2 घन्टा लाग्ने बाटोमा जब हिजो अस्ति हामी हिँडिरहेको थियौँ त्यो बाटोमा हामी आधा घन्टामा पुग्थ्यौँ गाइज। वाउ, खुसी लागिरहेछ, नथाकेर अझ ठ्याक्क पुग्यौँ।
छोड्न नि चिसो पानी छ
मान्छेहरू पनि भेटिनु भयो यहाँनिर। ल धो म केटीहरू मुख। I'm so happy किनकि सबै कुरा राम्रो भयो। म जनावरको डर धेरै लागिरहेको थियो। गाइजहरू केटीहरू एकदमै रमणीय पारामा छन्। हेर्नुहोस् भ्यू, यस्तो राम्रो तरिकाले हामी चाहिँ बसिरहेको छौँ अहिले भर्खरै।
ओइ मेरो कसैले त्यो रुखमा सुषमा यस्तो गरेको फोटो खिच्दै न।
ठिक्कै 12 बज्यो, 1 घन्टामा हामी यहाँ पुग्यौँ। 1 घन्टामा हामी यहाँ पुग्यौँ। अब आधा घन्टामा त आधा घन्टामा पनि लाग्दैन होला नै, 20 मिनटमा हामी पुगिहाल्छौँ गन्तव्यमा।
लाग्दैन, 20 मिनट लाग्छ, धेरै लाग्यो।
त्यसपछि गाडीमा सारा बर्दिया पुग्ने। अनिसा लोटिन गाइस, ल लोटिन अनिसा गाइसहरू, अनिसा लोटिन। गाइस एकदमै रमाइलो भइरहेको छ बाटो। पछाडि भाइहरू दाईहरू पनि भेटिनु भएको छ। ल ठिक छ, लोटिन एकचोटि माछा माऱ्यौँ, पुग्यो गाइस फाइनल्ली।
अनिसा तिमी सबैको अगाडि खोल्छौ?
अब चाहिँ म एकदमै आरामसँग जाने।
खोल्ने?
सो पुग्यौँ साथीहरू यहाँ।
एकदमै यहाँ अप्ठ्यारो गरी गरी टक्क। गाइस हामी आरक्षमा छौँ, हेर्नुहोस् टक्क आरक्षमा आयौँ। यसरी गाडी धुवाइ कार्यक्रम चलिरहेको छ। पानी त राम्रो छ।